बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। छिमेकका देशहरू टेलिकम प्रविधिमा अथाह प्रगति गरिरहँदा हामी बल्ल टेलिफोनका तार भन्दै गीत लेखिरहेका थियौँ। मोबाइल सेवा यस्तो महँगो थियो कि जनताको मन जित्छु भनेर राजा ज्ञानेन्द्रले जन्मदिन पारेर शुल्क घटाए या त्यतिखेरका कर्मचारीले राजा खुसी पार्न रिसिभिङ शुल्क हटाए, उनीहरू नै जानुन्। तर गणतन्त्रको यो बितेका घडीमा उपभोक्ताको रोजाइमा परेका टेलिकम कम्पनीहरूको मुनाफा बढेको छ। अझ यति मात्र होइन, सेवा दिन नसक्ने कम्पनीहरूले चलेका हिरोइन राखेर विज्ञापन गरे पनि कर तिर्न नसकेर गुमनाम भएको छ। त्यति मात्र होइन, 6500 कर्मचारीले मुनाफामा लगिरहेको सरकारी कम्पनी नेपाल टेलिकमको प्रतिस्पर्धामा आएको एनसेल त 4G सेवा दिन जम्मा 650 जति कर्मचारीका भरमा सफल देखिन्छ। तर यतिखेर एनसेल टावरहरू निशानामा परेका छन्। एकै दिन 30वटा टावर टार्गेटमा पारिएका छन्। निशानामा नेपाल टेलिकम पनि परेको छ। कुनै एउटा अमुक शक्तिले आफ्नो राजनीतिक शक्ति प्रदर्शनका लागि व्यावसायिक कम्पनीहरूलाई निशानामा पार्ने क्रम बढ्दो छ। आतङ्कको आगो रोपेर प्रविधि खरानी पारेर हामी कस्तो जनतन्त्रको जग हालिरहेका छौँ। देशभर एनसेलका 30 र नेपाल टेलिकमको एउटा टावरमाथि आक्रमण भएको छ। टावर आक्रमणले टेलिफोन सेवा अवरुद्ध भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार अज्ञात समूहले झापा, ललितपुर, सिन्धुपाल्चोक, पूर्वी नवलपरासी, पर्वत, धादिङ, बागलुङ, म्याग्दी, डोटी, डडेलधुरा, मकवानपुर, कपिलवस्तु र कैलालीका एनसेलका टावरमा आगजनी गरेको छ भने झापामा एनटिसीको टावर पनि निशानामा परेको छ।
मुलुकभर टेलिकमका टावरमा आक्रमण सुरु भएको छ। टेलिकमका टावरमा बुधबारदेखि नै आक्रमण भइरहेको छ। आक्रमण कसले गर्यो भन्ने आधिकारिक पुष्टि भइसकेको छैन, तर नेत्रविक्रम चन्द विप्लव समूहले निशाना बनाएको सर्वसाधारणदेखि प्रहरीको आशंका छ। बिहिबारसम्म देशभर एनसेलका 30 र नेपाल टेलिकमको एक टावरले प्रहार खेपेका छन्। टावर आक्रमणले टेलिकम सेवा अवरुद्ध भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार अज्ञात समूहले झापा, ललितपुर, सिन्धुपाल्चोक, पूर्वी नवलपरासी, पर्वत, धादिङ, बागलुङ, म्याग्दी, डोटी, डडेलधुरा, मकवानपुर, कपिलवस्तु र कैलालीका एनसेलका टावरमा आगजनी भएको छ भने अर्घाखाँचीमा एनटिसीको टावर पनि निशानामा परेको छ। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 4 देवी स्थानको एनसेल टावरमा बिहिबार बिहान आक्रमण भएको थियो। आक्रमणबाट जेनेरेटर, ब्याट्री र तारहरू जलेर नष्ट भएको प्रहरीले जनाएको छ। यस्तै धादिङमै बुधबार राति 11 बजे अर्को टावरमाथि आगजनी र तोडफोड गरिएको थियो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 8 मनन नगर स्थित एनसेल टावरमा जुटको बोरामा आगो सल्काएर केही व्यक्ति फरार भएको प्रहरीले जनाएको छ। यस्तै झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 10 कालिका स्थानको एनसेल टावरमा जुटको बोराको पुल्ठो बनाएर आगो लगाइएको छ। मध्यराति टावरमा आगो लागेपछि प्रहरी र स्थानीयको सहयोगमा नियन्त्रणमा लिएको थियो। रूपन्देहीको गैडवा गाउँपालिका वडा नम्बर 2 सानो धुपैको एनसेल टावरमा मध्यराति आगजनी गरिएको छ। आगजनीबाट केबल तारको कभर नष्ट भएको छ। टावरको वरिपरि लगाइएको घेराको जाली काटेर भित्र छिरी आगो लगाइएको प्रहरीको भनाइ छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 6 स्थित एनसेल टावरमा पनि आगजनी गरिएको छ। आगजनीबाट जेनेरेटर र कन्ट्रोल बक्समा क्षति पुगेको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 9 बल्मीमा पनि एनसेल टावरमा आगजनी गरिएको छ। पूर्वी नवलपरासीको कावासोती नगरपालिका वडा नम्बर 8 मगरकोटको एनसेल टावरमा बुधबार राति 11:30 बजे आगजनी गरिएको छ। आगजनीबाट जेनेरेटर जलेर नष्ट भएको छ।
जसरी गतिविधिहरू बढ्दै गएको छ, यस्तो शङ्कास्पद गतिविधिहरू बढ्दै गएको छ, यसतर्फ हामीले सुरक्षाको हिसाबले हाम्रो लङ पेट्रोलिङ भनेर भन्छ, LRP भनेर भनिन्छ छोटकरीमा, हामीले त्यो स्थितिलाई पनि अगाडि बढाएका छौँ र हामीले इन्टेलिजेन्सको हिसाबले सादा पोसाकमा प्रहरी।
परिचालन पनि छ र हामीले त्यस्तो शङ्का भएको स्थानहरूमा हामीले अन्य कारवाही कर्डन एन्ड सर्च जस्ता कारवाही गर्नको लागि पनि हामीले त्यो टोली परिचालन भएको स्थिति छ र केही पक्राउ परेर कानुनी दायरामा लगेको स्थितिहरू।
यो चाहिँ यो जेनेरेटर त कामै लाग्दैन र हेर्दाखेरि त यही हो, सबै जलाइसकेका छन्, जलिसकेका छ। यो जेनेरेटर त अब कुनै पनि काम लाग्दैन। भित्र चाहिँ चेक गर्न पाएको छैनौँ, अब कतिको खराब छ। जहाँसम्म लाग्छ केही इक्विपमेन्टहरू बचेको हुन्छ, किनकि हाम्रो प्रोटेक्सन त हुन्छ।
सिन्धुपाल्चोकमा मेलम्ची नगरपालिका वडा नम्बर 1 भोटेचौरको एनसेल टावरमा आगो लगाइएको छ। डडेलधुरामा आलिताल गाउँपालिका वडा नम्बर 2 काफलीको एनसेल टावरमा पनि आगजनी भएको छ। पर्वतमा मध्यराती मोदी गाउँपालिका वडा नम्बर 6 तिलार स्थित एनसेल टावरमा आगजनी भएको छ। आगजनीबाट जेनेरेटर, ब्याकअप र तार जलेर नष्ट भएको प्रहरीले जनाएको छ। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 2 ज्यामरुङकोट क्षेत्रमा रहेको एनसेल टावरमा आगजनी भएको छ। राति 11:30 बजे गराइएको आगजनीका कारण सञ्चारविहीन भएको छ। बागलुङमा मध्यराती निसीखोला गाउँपालिका वडा नम्बर 7 राजकोट स्थित एनसेल टावरमा आगजनी भएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका नियामतपुर स्थित एनसेल टावरमा आगजनी गरिएको छ। अर्घाखाँचीमा प्राणेनी गाउँपालिका वडा नम्बर 5 अम्जा स्थित एनटिसीको टावर पनि निशानामा परेको छ। टेलिकमका 31 टावरमा आक्रमण भइरहँदा देशमा आतङ्कको आगो दन्केको आभास भएको छ। जनता त्रसित छन्। राज्यलाई सुरक्षा चुनौती थपिएको छ। टेलिकम प्रविधिमा गरिएको लगानी खरानी पारिएको छ।
सञ्चार सम्पर्कका लागि बनाइएका पूर्वाधारमाथि निशाना बनाउनु राजनीतिक कर्म हुन सक्दैन। लडाईँ कोसँग, निशाना कोसँग? जसले अँध्यारोमा यो कर्म गरिरहेको छ, यो लाटो कोसेरो कर्मभन्दा माथि हुँदै होइन। थप चर्चा अघि विश्राम। देशैभर गाउँ गाउँमा मोबाइलका टावर छन्। टावरै पछि सुरक्षाकर्मी राख्न पनि सकिन्न। सशस्त्र विद्रोहीले टावर जलाउने अभियान चलाएको हो भने सुरक्षाको कडा र विशेष प्रबन्ध गरिनुपर्छ। अब गाउँ सूचना र सञ्चारविहीन हुँदै फेरि जनता हुलाकी युगमा फर्कने डर बढ्दो छ। मोबाइल फोन सञ्चालनका लागि जरुरी हुन्छ रिपिटर टावर। सूचना क्रान्तिको युगमा सञ्चारका लागि मोबाइल फोन नभई हुँदैन। नेटवर्क नपुगेका कुना काप्चा र दुर्गम गाउँका बासिन्दा अझै मोबाइल फोन चलाउन लालयित छन्। मोबाइल नेटवर्क नपुगेका गाउँ अझै 18औं शताब्दीमै रहेको भान हुन्छ। तर एकै दिन दर्जनौं रिपिटर टावर ध्वस्त पारिएको छ। प्रविधिको भण्डार खरानी बनाइएको छ।
अहिले यो नेपाल बन्द पछाडि तपाईँको विभिन्न जिल्लामा रहेको एनसेलका टावरहरू र एउटा एनटिसीको टावर मा पनि यिनीहरूले सामान्य क्षति पुर्याएको छ। अब अहिले हामीलाई प्रारम्भिक सूचना अनुसार अज्ञात समूह भनिएको छ। अज्ञात समूह भनिएको छ र त्यो समूह पहिचान गर्ने काम र त्यो व्यक्तिहरूको खोजी गर्ने काममा प्रहरी एकदमै लागिराखेको छ र मलाई लाग्छ छिट्टै नै प्रहरीले यो समूह निर्धारण निश्चित गरेर उनीहरूलाई कानुनको दायरामा ल्याउने काममा प्रहरीले सफलता हात पार्छ।
यो विध्वंस लीलाले झट्ट हेर्दा त टेलिकम कम्पनीहरूलाई ठूलो क्षति पुग्छ, तर स्थानीय जनतालाई पनि कम मर्का परेको छैन। जुन स्थानको रिपिटर टावर जलाइयो ती स्थानहरूमा मोबाइल फोन अब गेम खेल्नमा सीमित भएका छन्। अर्को रिपिटर टावर खडा गर्न फेरि धनराशि खर्च गर्नुपर्छ। नयाँ रिपिटर टावर निर्माण गर्न समय पनि लाग्छ। त्यतिन्जेल स्थानीय हातमा मोबाइल भए पनि सञ्चार सम्पर्कबाट टाढा हुनेछन्। टेलिकमको रिपिटर टावर एक ठाउँमा छैन, देशैभर गाउँ गाउँमा टावर छन्। टावरै पछि सुरक्षाकर्मी राख्न पनि सकिन्न, एकजना रेखदेख गर्ने पालेसम्म राखिएको हुन्छ। सशस्त्र विद्रोहीले टावर जलाउने अभियान चलाएको हो भने सुरक्षाको कडा र विशेष प्रबन्ध गरिनुपर्छ अब, नत्र मोबाइल फोनको रिपिटर टावर जोगाउन सकिन्न। गाउँ सूचना र सञ्चारविहीन हुँदै फेरि जनता हुलाकी युगमा फर्कने डर पो छ।
एनसेलको टावर हामीले जनरल पुलिसिङबाट सुरक्षा प्रदान गरिराखेका हुन्छौँ। अब त्यसमा स्पेसल सुरक्षा चाहियो, थ्रेट बढ्यो भनी त्यस्तो देखियो भनेदेखि सम्बन्धित निकायले एनसेल आफैले त्यो किसिमको हामीलाई जानकारी गरायो र हामीलाई स्पेसल सुरक्षा चाहियो भन्यो भनेदेखि त्यो आवश्यक पर्ने हो होइन, हामीले सम्बन्धित जिल्लाको जिल्ला सुरक्षा समितिबाट त्यो सम्बन्धमा सत्य तथ्य बुझ्न लगाएर आवश्यक पर्छ, त्यो जरुरी छ भन्यो भने त्यस बेलामा हामीले थप सुरक्षा व्यवस्था गर्छौँ।
राज्यको पहिलो कर्तव्य हो जनताको जीवधन सुरक्षा गर्नु। देशको जुनसुकै भूभागमा प्रत्येक क्षण सुरक्षा उपलब्ध गराउनु राज्यको दायित्व नै हो। तर प्रहरी भन्छ मोबाइल कम्पनीले रिपिटर टावरको सुरक्षा माग गरे मात्रै सुरक्षा व्यवस्था मिलाउन सक्छौँ।
अनि तपाईँको कुनै पनि किसिमको क्षति पुर्याउने काम कुनै समूहबाट व्यक्तिबाट भयो भने त्यस्ता समूह व्यक्तिलाई हामीले कानुनको दायरामा ल्याउँछौँ, कारवाही गर्छौँ र त्यस्तो क्षति पुर्याउन सक्ने सम्भाव्य स्थानहरूको सुरक्षाको लागि हामी थप कदम चाल्छौँ।
समाजको आवश्यकता अनुसार सुरक्षा व्यवस्था उपलब्ध हुनुपर्छ। प्रहरीको सुविधा र क्षमता अनुसार सुरक्षा दिन्छु भनिएपछि कतै कसैको निशानामा नपरेर पो हाम्रो सुरक्षा भइरहेको त होइन। मोबाइल सेवाले हामीलाई सहज बनाएको छ। पहिलो, दोस्रो, तेस्रो, चौथो पुस्तालाई देश विदेशबाट जोडेको छ। कम्प्युटर, घडी, रेडियो, टिभी, अखबार समेत मोबाइलमा अटाएको छ। यो सब हटाएर देश फेरि हुलाक युगमा फर्काउँदा जनता खुसी होलान् र? थप चर्चा अघि विश्राम। 24 घण्टा नबित्दै 31 स्थानका रिपिटर टावरमाथि आक्रमण। विस्तारित क्षेत्रमा यो आकारको आक्रमण गर्ने बर्कत नेत्रविक्रम चन्द विप्लव समूह बाहेक कसैसँग छैन। औपचारिक दोषारोपण नगरिए पनि आरोपको सुई विप्लव समूहतिरै सोझिएको छ। तर प्रश्न उठ्छ, आखिर किन विप्लवको निशानामा रिपिटर टावर र मोबाइल कम्पनीहरू?
24 घण्टा नबित्दै 31 स्थानका रिपिटर टावरमाथि आक्रमण। विस्तारित क्षेत्रमा यो आकारको आक्रमण गर्ने बर्कत नेत्रविक्रम चन्द विप्लव समूह बाहेक कसैको छैन। औपचारिक दोषारोपण नगरिए पनि आरोपको सुई विप्लव समूहतिरै सोझिएको छ। तर प्रश्न उठ्छ, आखिर किन विप्लवको निशानामा रिपिटर टावर र मोबाइल कम्पनीहरू? विश्लेषकहरू भन्छन्, टेलिकम कम्पनीहरूले मागे जति चन्दा नदिएका कारण विध्वंसात्मक कारबाही गरिएको हो। टेलिकम कम्पनीहरूको भौतिक संरचनामा क्षति पुर्याएर विप्लव समूह समाजमा त्रासको प्रवाह गर्न चाहन्छ। अन्य औद्योगिक प्रतिष्ठान र कम्पनीहरू पनि डराउन र विद्रोही समूहलाई चन्दा टक्राउन। प्रहरीको विश्लेषणमा पनि विप्लव समूहले समाजमा त्रास फैलाउन खोजेको छ।
बोरा, जुटको बोराहरूमा चाहिँ यो मट्टीतेलहरू राखेर त्यसको चाहिँ जलाउन खोजेको जस्तो चाहिँ देखिन्छ र यो अब हामीलाई लागेसम्म चाहिँ शङ्कास्पद समूहबाटै यस्तो हुन सक्ने भन्ने अनुमान छ र यसमा अनुसन्धान भइरहेको अवस्था छ। त्यस्तै यसभन्दा अगाडि दुईवटा गाडीमा आगजनी भएको छ। एउटा नगरपालिकाको गाडी र जिल्ला सम्मानित जिल्ला अदालतको गाडीमा चाहिँ त्यो आगजनी भएको अवस्थाहरू छ।
विध्वंस मचाएर राज्यको सेखी झार्नु त विप्लव समूहको घोषित उद्देश्य नै हो। सरकार विप्लव समूहलाई थर्काएर गलाएर घुँडा टेकाउन चाहन्छ। विप्लव समूह सरकारी दमनलाई उर्वर रासायनिक मल सम्झिन्छ। दमनले झन मौलाउने दर्शनमा विप्लव समूह रमाइरहेको छ। हिंसा र विध्वंस बढाउँदै लगेको छ। एकथरी विश्लेषकहरूले मोबाइल सेवा प्रदायक कम्पनीहरूले व्यक्तिगत गोपनीयताको प्रत्याभूति गर्न नसकेका कारण रिपिटर टावरहरू ध्वस्त बनाइएको अड्कल गरेका छन्। सरकारले प्रतिबन्ध लगाए यता विप्लव समूहका झण्डै 550 नेता तथा कार्यकर्ता पक्राउ परेका छन्। विश्लेषकहरू भन्छन्, टेलिकम कम्पनीले मोबाइलको कल डिटेल र लोकेसन ट्र्याक प्रहरीलाई उपलब्ध गराएका कारण विप्लव समूहका नेता कार्यकर्ता धमाधम पक्राउ परेका हुन्। गोपनीयताको हक उल्लङ्घन गर्ने कसुर गरेको कारण मोबाइल सेवा प्रदायक कम्पनीहरूमाथि विप्लव समूह खनिएको अड्कलबाजी गरिएको छ।
राज्यलाई मोटो कर तिर्ने कम्पनीहरू हुन् टेलिकम सेवा प्रदायक कम्पनी। एनसेल र एनटिसीमा हजारौंको रोजीरोटी मात्र जोडिएको छैन, नेपालले संसारमा मारेको फड्को पनि जोडिएको छ। कम्प्युटर, ल्यापटप, रेडियो, घडी, पुस्तकालय, टेलिभिजन, अनलाइनको समेत विकल्प बनेको छ मोबाइल। स्मार्टफोनले बदलिएको स्मार्ट जिन्दगीमा यतिखेर फेरि अँध्यारोमा मसाल मिल्काएर हमला बोलिएको छ। यो हमलाले मुलुकको हित गर्ला? कुनै पनि राजनीतिक मुद्दाको निकास शान्तिपूर्ण वार्ता छलफल नै हो। युद्ध नै लड्न रहर गर्नेहरूले पनि युद्ध गर्दा हुन्छ, तर सम्पर्क र संचार त उनीहरूलाई पनि चाहिन्छ। बस चन्दा सङ्कलन र शक्ति प्रदर्शनको यो मैदानमा निर्जीव रिपिटर टावरमाथि आक्रमण र आतङ्कको चट्याङ्गी हमला केका लागि? हमलाको हामी विपक्षमा छौँ। फेरि नेपाली जनतालाई संचार विच्छेद गराएर हुलाकी युगमा फर्काउन जो जो लागिरहेका छन् तिनले देश बर्बाद पारेको समर्थन गर्न या टुलो टुलो हेर्न त झनै सक्दैनौँ। हाम्रो खबरदारीमा तपाईँको साथ जरुरी छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.